भीम रावलको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा। त हामी किन यस्ता भयौँ? प्रश्न त यो हो नि त।
अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ।
उदार चरिता नाम वसुधैव कुटुम्बको कुरा गर्छौँ। हामीले यथा पिण्डे तथा ब्रह्माण्डको कुरा गर्छौँ। हामीले ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यतेको कुरा गर्छौँ।
अब भीम रावलजी यहाँ यो हालत भयो, यो भीम रावललाई के गरेको भन्ने एउटा सुरेन्द्र केसी बाहेक खोइ मैले अर्को देखाएको छैन त। अनि
तपाईँहरूको कर्तव्य के घामै तापेर बस्ने?
विद्वान सर्वपूज्यता पूज्यते भन्छन् त्यो। अब मेरो पूजा छ त यो देशमा, जड्याम्म हान्ने हो। भीम रावलले पिएचडी नगरेको भए एमालेबाट निकाल्ने नै थिएनन्। मैले त भनेको मलाई नै, मैले नै गराएको पिएचडी, सबै मैले नै गराएको, तपाईँलाई गाह्रो हुन्छ होला है राहुलजी भने होइन गर्छु भन्नुभयो। पिएचडी गरिसकेको छैन, पढे लेखेको के काम छ? पढे लेखे पिएचडी गरेको मान्छे त बौला हुन्छन् भनिदिन्छन् यहाँ।
मैले अहिले जुन प्रकारको स्थितिको सामना गरिरहेको छु, प्रत्येक घडी र क्षण मेरो लागि धेरै चुनौती भएर आइराखेको हुनाले
दुईजना योगीहरू यहाँ हुनुहुन्छ, उहाँ अर्को पनि योगी छ। यी सारा योगीहरूले त्यो योगी त यो त योगीको त खास चेलो हो यो।
पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। जनता र देशको हितमा अझै सजीव ती कति झन्। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। सबैलाई एउटै सूत्रमा बाँध्न अगाडि लम्कियौ।
पिएचडी गरेर पनि ठुलो प्राडा भएको, ठुलो भएको, राजदूत हुन नपाएको। अब ल हेर, जुन देशमा 3 करोड रुपियाँमा राजदूत किन्न पाइन्छ त्यो देशको राजदूत सुरेन्द्र केसी हुन्छ त कहिल्यै? त्यति मूर्ख म छु। 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा तँ यहाँबाट जा भन्छ। अब अचम्म लाग्यो, यस्ता मान्छे पनि नेपाली हुँदो रहेछन् राहुलजी। यी पनि यो राजा आयो भने हाम्रो राजा भन्छन्। जसले रसा बनायो त्यो पिटर the great हुने, अनि जसले नेपाल बनायो त्यो चाहिँ कसरी प्रतिगामी हुने भने कस्तो बुद्धि हो गाँठे यो गोर्खाको। वास्तवमा पृथ्वीनारायण शाह ठुलो नेपाल बनाऊ भनेर अगाडि लागेको होइन, पृथ्वीनारायण शाह ठुलो भूगोलको राजा हो भनेर अगाडि बढेको। साम्राज्य भनेको के हो त? लेनिनले भनेको थिए साम्राज्यवाद भनेको त पुँजीवादको उच्चतम रूप हो। यदि त्यो हो भने नेपालमा त पुँजीवाद अहिले पनि आइरहेको छैन। आश्चर्यचकित भए बन्धु। अब उठ्ने बेला भएन, तिमीहरूले मिलेर काम गर्नुपर्छ। दरबारभित्र काटमार गर्नु हुँदैन। कुनै काटमार गर्नु पर्यो भने त्यसलाई युद्धमा पठाइदिनु। युद्धमा पठाइदिएपछि उसले देश कमाएर लिएर आयो भने के खराबी भयो? उतै मरेर गयो भनेदेखि हामीलाई बात लागेन। पृथ्वीनारायण शाहले भनेको यो थियो। प्रधानमन्त्रीहरूलाई दरबारमा बोलाएर ड्याम ड्याम गोली हान्थे। माधवर सिंह थापा त्यसको दृष्टिकोण हो, किनभने यो देश जोडेको त हामीले होइन, राजाहरूले नै हो। हामी त धमिरा हौँ, यो देश खाने लुट्ने मात्रै हौँ हामी। छाता ठिकसँग समाउन नसक्ने हो भनेदेखि छाता छोडिदिए हुन्छ।
Whole comes out of the whole, still remains the whole. Whole dissolves into the whole, still remains the whole. That is our soul. जबसम्म हामीले पोलिटिकल स्टेबिलिटी ल्याउन सक्दैनौँ तबसम्म गुड गभर्नेन्स सम्भव छैन। जबसम्म गुड गभर्नेन्स सम्भव छैन तबसम्म विकास सम्भव छैन।
पृथ्वी दिव्य, पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्। जनता र देशको हितमा अझै सजीव ती कति झन्। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ। सबैलाई एउटै सूत्रमा बाँध्न अगाडि लम्कियौ। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति। रक्षक हुने देशको लागि जगाउँछौ सब शक्ति। युगको माग बुझेर तिमीले अभियान चलायौ। युगको माग बुझेर तिमीले अभियान चलायौ। नेपाल भन्ने देशको हाम्रो जग नै बनायौ। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन। बगेको रगत देशको लागि कदापि सुक्दैन। योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर।
योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, श्रद्धा सुमन अर्पण गर्छु स्मरण गरेर। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा रहनुभएका विशिष्ट वक्ता मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। मलाई लाग्छ हामीसँग बोल्ने धेरै समय छैन। म संक्षेपमा के भन्छु भने, कुनै पनि देशको निर्माता, एकीकरणकर्ता, एकताको सूत्रमा सम्पूर्ण जनतालाई बाँधेर त्यो देशको भूभागलाई संसारका सामु उभ्याउने व्यक्ति सदा सर्वदा स्मरणीय हुन्छ, आदरणीय हुन्छ, पूजनीय हुन्छ। जुन देशले, जुन समुदायले, जुन राजनीतिले ती इतिहासका निर्माता, देशका सर्जक, संसारमा एउटा देशलाई उभ्याउने महान व्यक्तिलाई अवमूल्यन गर्छ, बिर्सिन्छ, त्यो देशको अस्तित्व धरापमा पर्छ पर्छ। कतिपय मानिसहरू भन्छन् पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, साम्राज्यवादी हो। मलाई आश्चर्य लाग्छ। म राजनीतिक शास्त्रको विद्यार्थी, कानुनको पनि विद्यार्थी। जुन युगमा पृथ्वीनारायण शाह जन्मिनुभयो त्यो युगमा आजका मार्क्सवाद र प्रजातान्त्रिक समाजवाद खोज्नेहरूले यदि त्यो युगमा त्यो खोजेछन् भने अब म तिनलाई मूर्ख त यहाँ कसरी भनौँ? म तिनीहरूको दिमागमा चिन्तनको कति दरिद्रता छ भनेर भन्न बाध्य हुन्छु। हामी सबैलाई थाहा छ त्यो तरबारको युग थियो, शक्तिको युग थियो। निरन्तर तरबार र शक्तिले भूमि विस्तारको लडाइँ लड्थ्यो। जुन बेला बेलायती साम्राज्यवादीहरू अहिलेको वर्तमान दक्षिण एसियाका विभिन्न देशहरूमा उनीहरू शासन गरिरहेका थिए, त्यो बेला हिमालयको श्रृङ्खलाको काखमा रहेको अधिकांश पहाडी मुलुक भएको यो देशमा एकीकरण अभियान चलाउनु आज पृथ्वीनारायण शाह के हो र? हामी यो पार्टी ऊ पार्टी, त्यो पार्टी त्यो विचार, अनि त्यो विचारका पनि टुक्रा टुक्रा टुक्रा, अनि हामीले त खुब गऱ्यौँ भन्नेहरूले सायद युग बुझ्दैनन्, इतिहास बुझ्दैनन्, धरती र देशको स्वतन्त्रता बुझ्दैनन्, यो प्रतिस्पर्धी विश्वमा के हो स्वाधीनता बुझ्दैनन् र जनताको धुकधुकी पनि बुझ्दैनन्। त्यसकारण संक्षेपमा भन्ने हो भने पृथ्वीनारायण शाहले हाम्रो परराष्ट्र नीति, हाम्रो भूराजनीति, हाम्रा अर्थतन्त्रका केही मूलभूत मार्गदर्शन आफ्नो दिव्य उपदेश मार्फत गरेर जानुभयो। मलाई लाग्छ आज पनि तीमध्ये धेरै नै सान्दर्भिक छन्। आज सरकार चलाउनेहरूले तीमध्ये आफ्नो व्यापार बन्द व्यापार आफ्नो देशको जनतामा आधारित हुनुपर्छ, त्यो देशको हितमा हुनुपर्छ भनेर यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको न्यारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा।
मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ। त्यसै कारण पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र, अखण्ड र स्वाभिमान नेपालको जुन जग बसाल्नु भएको थियो, आज प्रत्येक देशभक्तहरूले त्यो जगलाई भत्किन नदिन ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुचे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। यदि कोही पृथ्वीनारायण शाहको एकीकरणको अनुयायी हो भने राजनीतिक दल, व्यक्ति, विचार, सङ्गठन त्यो माध्यम मात्रै हो। त्यसले देशको सर्वोपरि हितमा काम गर्नुपर्छ। जुन दिन जुन घडी त्यसले त्यो काम गर्न छोड्छ त्यो दिन त्यसको औचित्य समाप्त हुन्छ भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यस्तो कुरा गर्दा त आजकल तैँले यहाँ बस्नु पाइँदैन भन्ने पनि चलन छ, तर त्यसले केही पनि फरक पर्दैन देशभक्तको लागि। मान्छेका विचार देश र जनताको लागि हामीभन्दा अगाडिका शहीदहरूले रगत बगाएर गए, आज उनीहरूको रगतको आहालमा बसेर भ्रष्टाचारको खेती गर्नेहरू यहाँ मौलाइरहेका छन्। त्यसकारण मैले पनि यो देशभक्तिपूर्ण विचार नेपाली जनतासँग हातेमालो गर्दै उनीहरूको आवाजमा आवाज दिएर मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ। मलाई लाग्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रतिको यो सच्चा श्रद्धाञ्जली हुनेछ। मेरा कुरा सुनिदिनु भएकोमा धन्यवाद। आयोजक भरत बस्नेतजीले सदा सर्वदा यो काम गरिरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन्छु। नेपाल प्राज्ञिक मञ्चले मलाई यी दुई शब्दहरू यहाँ व्यक्त गर्ने अवसर दिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अहिले जुन प्रकारको स्थितिको सामना गरिरहेको छु, प्रत्येक घडी र क्षण मेरो लागि धेरै चुनौती भएर आइराखेको हुनाले समयको म एकदमै चापमा छु। मैले अरूका विचार सुन्न नसक्ने अवस्था आएमा यहाँहरूले अन्यथा ठानिदिनु हुने छैन भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मञ्चमा 101 लब्ध प्रतिष्ठित राजनीतिज्ञहरू हुनुहुन्छ। यो कार्यक्रमका आयोजक भरत बस्नेतजी, उपस्थित महिला सज्जन, पत्रकार साथीहरू, अब पृथ्वीनारायण शाहको विषय छ। योमा हामीले छलफल गर्दाखेरि हामी कहाँ चुकेका हौँ त हिजो, मलाई लाग्छ जोड्नु पर्ने कडी चाहिँ त्यो हो। हिजैदेखि पृथ्वीनारायण शाहलाई बहाना बनाएर मानिसहरूले आफ्नो वैयक्तिक स्वार्थको घोडा बनाइदिनाले मानिसहरू एकाङ्गी भएर गएका हुन् भन्ने जस्तो मलाई लाग्छ। हाम्रो बहुभाषी बहुधर्मी देश हो, भूगोलको विविधता पनि यहाँभित्र छ, तर हामीले त्यसको गहनतालाई ठिकसँग नबुझेपछि मानिसहरू चाहिँ सेक्टेरियन भएर गए। पृथ्वीनारायण शाह नै तेरो हो कि मेरो हो भन्ने कुरा त्यहाँ आयो। त्यसपछि मानिसहरू आफ्नो बाटो लागे, नाम बदनामका कुराहरू त्यहाँभित्र भए। अब दरबार एउटा दुर्लङ्घ्य पहाड जस्तो भयो, दरबारभित्र बस्ने राजा दुरूह जस्तो भयो, अन्त्यमा त्यो राजालाई पनि तीभित्र सिद्ध्याउने काम भयो। यो कसले गरेको भनेर सोध्न सक्ने सम्मको हिम्मत पनि हामीसँग रहेन। दुर्भाग्यले ती सबै राजावादी भनिन्थे। आफ्नो राजालाई त्यहाँभित्र सिद्ध्याउने अनि त्यो राजालाई कसले सिद्ध्याएको भन्ने कुरा भन्न पनि नसक्ने, यो खालको प्रवृत्ति लिएर हिँड्नाले आज तै चुप मै चुपको स्थिति आयो। अब अहिले पछुतो त मान्छन् नेपालीहरू, तर उनीहरूले योभन्दा पनि डरलाग्दो पछुतो सामना गर्नु पर्ने दिनहरू बाँकी जस्तो मलाई लाग्छ। यदि त्यो दिनबाट मुलुकलाई बचाउने र आफू बच्ने हो भने हामीले अलिकति हिम्मत गर्नुपर्छ।
अहिले भनेको कसैले पनि विवेक प्रयोग नगरेको स्थिति जस्तो मलाई लाग्छ। अहिले पनि नेपालीहरू आफ्नो स्वार्थमा हिँडेका छन्। कसैले पनि यो देशलाई आफ्नो भाग्य र भविष्य बनाए जस्तो मलाई लाग्दैन। सबैसँग डबल स्ट्यान्डर्ड जस्तो लाग्छ मलाई। एउटै स्ट्यान्डर्ड भएको नेपाली त मैले देखेकै छैन। यो चरित्र कहाँबाट आयो त? यसपछि हामीहरू यो ठाउँमा आइपुगेका छौँ। अब कसले कसलाई दोष लाउने त? कसले कसलाई के भन्ने भन्ने कुरा भन्न कोही पनि सक्दैन, नभन्ने कुरा भन्नुको केही पनि अर्थ छैन। हाम्रो भरत बस्नेत 32 वर्षदेखि यो गरिरहनु भएको छ। मैले एकपल्ट सोधेँ, अङ्कल 40-50 लाख त सक्यो होला नि अहिलेसम्ममा, होइन भनेर सोधेँ मैले। 40-50 लाखले मान्ला र भन्नुभयो। अब यहाँ कार्यक्रम गर्छन्, भरत अङ्कलको धेरै त सक्नुहुन्न, मकै भटमास एउटा मोमो सोमो के खुवाउनुहुन्छ, अनि त्यो टन्न खान्छन्, ऊ त्यहाँ पुगेर मरो दरबारिया भन्छन् र हात यसो गरेर अगाडि जान्छन्। ल यो छ हाम्रो चरित्र। अब यो भन्यो भने यति रिस उठ्छ, यति रिस उठ्छ, खुसी भनेको कोही पनि हुँदैन। अब यसरी रिसाएर त काहीँ पनि पुगिँदैन। कुनै हिम्मतिलो छोराले यो कुरा भन्छ भने यो कुरामा सच्चाइ छ कि भनेर फर्केर पनि हेर्नु पर्यो। कहाँ गडबडी भएको त? काहीँ न काहीँ त गडबड भएको छ। मैले भन्ने गरेको छु, अमेरिकाभन्दा चाहिँ जेठो देश हो यो। 1776तिर अमेरिका बन्न थाल्यो। 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कान्तिपुर जितेर राजधानी बनाएपछि यसको निर्माण प्रक्रिया अगाडि बढ्यो। तर आज हामी भुटानसँग भूकम्प पर्दाखेरि आर्थिक सहयोग माग्ने देश भएका छौँ, जबकि त्यो भुटानलाई मकै भुटेर खान सिकाउने, खाट बनाउन सिकाउने, पशुपालन गर्न सिकाउने यिनका नेपालीहरू थिए। अस्ति भुटानका राजा यहाँ आए, सारा यहाँका गण्यमान्य गरेर भुटानी राजालाई जय जयकार गरे, ढोगे। आफ्नो राजालाई वंश विनाश गर्ने, दुध काट्ने, पराया राजालाई ढोग्ने, झुक्ने, यो प्रवृत्ति कहाँबाट आयो भने नि अचम्म लाग्यो। यस्ता मान्छे पनि नेपाली हुँदो रहेछन् राहुलजी। राजा भन्ने वस्तु त संसारभरि एउटै राजा हो त। यी पनि यो राजा आयो भने हाम्रो राजा भन्छन्, अर्को राजा आयो भने प्रतिक्रियावादी राजा भन्छन् गाँठे। होइन, के खाँदा यस्तो सोचाइ आउँछ? मलाई अचम्म लाग्छ। त्यसकारण मैले 3-4 बुँदाहरू भन्ने गरेको छु। यही प्राङ्गणमा पनि ती बुँदाहरू मैले भन्ने गरेको छु। पहिलो बुँदा भनेको चाहिँ दुनियाँका राष्ट्रहरू कसरी बन्छन्, जर्मनी कसरी बनेको, इटाली कसरी बनेको, रसिया कसरी बनेको, अमेरिका कसरी बनेको, चाइना कसरी बचेको, भारतै कसरी बनेको। 500 राज्यहरू थिए त्यहाँ। ब्रिटिस साम्राज्यले एकपछि अर्कोलाई जित्ने क्रममा विशाल भारतको निर्माण भएको। पछि हैदराबादको विद्रोह हुँदाखेरि, काश्मीरको कुरा हुँदाखेरि त हाम्रो नेपाली सेना पनि त्यहाँ जोडिएको छ। त्यो गरिगरिकन त्यो देशलाई जोडियो। यसले के देखायो भने काहीँ साम्राज्य विस्तारले, अघि साम्राज्यको पनि कुरा आयो, काहीँ साम्राज्य विस्तारले पनि देश बन्दो रहेछ। कोही सामन्ती राजाले ठुलो राजा हुने क्रममा पनि देश बन्छ। पिटर the great भन्छन् रसियामा। पिटर महान भयो नि त, पिटर जसले रसिया बनायो त्यो पिटर the great हुने, अनि जसले नेपाल बनायो त्यो चाहिँ कसरी प्रतिगामी हुने भने कस्तो बुद्धि हो गाँठे यो गोर्खाको। मैले चाहिँ यहाँ हान्न खोजेको, तर म असफल भएँ। यो कोही मान्दैन। कि धर्मको झन्डा लिएर आइदिन्छ, कि उत्तेजनाको झन्डा लिएर आइदिन्छ, कि पिएचडीको झन्डा लिएर आइदिन्छ, कोही पूर्व प्रधानमन्त्री ज्यू हुन्छ, कोही के। अब यस्तो गरेर त काम हुन्छ गाँठे, बुद्धि प्रयोग गर्नुपर्छ नि त अलिकति। त्यसकारण पहिलो कुरा के थाहा पाउनु पर्यो भने राष्ट्रहरू कसरी बनेका हुन्छन्, राष्ट्र बन्ने प्रक्रिया के छ। अब यी नेपालको कुरा गर्दा, पृथ्वीनारायण शाहको कुरा गर्दा पनि वास्तवमा पृथ्वीनारायण शाह ठुलो नेपाल बनाऊ भनेर अगाडि लागेको होइन। पृथ्वीनारायण शाह ठुलो भूगोलको राजा हो भनेर अगाडि बढेको। सुरुवात यस्तो थियो। जब पृथ्वीनारायण शाहले कान्तिपुरसम्म आफूलाई किर्तिपुरसम्म ल्याइसकेपछि अङ्ग्रेजहरू सिन्धुलीगढीमा आए। यहाँ आउनको लागि, यहाँका राजाहरूलाई सघाउनको लागि। त्यसपछि पृथ्वीनारायण शाहले त्यहाँ उनीहरूलाई प्रतिकार गर्नु पर्यो। यता मकवानपुर जितिसकेपछि मीर कासिम पनि त्यहाँ आएका, त्यो अनुभव पनि थियो उनलाई।
त्यसपछि पृथ्वीनारायणको चेतनामा परिवर्तन आयो। ओहो, यो गरे भनेदेखि त यो देश त थाम्न नसकिने रहेछ, यसलाई थाम्नको लागि त हामीले अर्कै तरिकाले सोच्नु पर्दो रहेछ भन्ने चेतना त्यहाँबाट आइसकेपछि ठुलो राज्यको राजा हुने पृथ्वीनारायण शाहको चेतना देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भइसकेपछि आजको नेपालको प्रारूप खडा भएको भन्नु पर्थ्यो यो। तर कोही दरबारियाको नाममा, कोही प्रधानमन्त्रीको नाममा, कोही नेताको नाममा कम्मर मर्काई मर्काई अन्ठसन्ठ कुरा गर्ने अनि ताली बजाउने, हाहा गर्ने, गोर्खा पत्रिकाले समाचार छाप्ने यस्तो धन्दा गऱ्यौँ हामीले। त कसैले पनि त्यो ज्ञानको जुन एउटा पद्धति हो त्यो पद्धतिलाई अपनाउनै सकेन। कोही गुणगान मात्रै गाउने, कोही दुत्कार्ने मात्रै, कसैले यो साम्राज्यवादी विस्तार हो भन्थे। अब साम्राज्य भनेको के हो त? लेनिनले भनेका थिए साम्राज्यवाद भनेको त पुँजीवादको उच्चतम रूप हो। यदि त्यो हो भने नेपालमा त पुँजीवाद अहिले पनि आइरहेको छैन, अनि यो कसरी साम्राज्यवाद हुन्छ? यो पनि हो भनेर हिँड्यो घाटै यो देशको मान्छे। आश्चर्यचकित भए बन्धु। यो प्रक्रिया पार्टीभित्र पनि छैन कि, प्रशिक्षणको पद्धति त्यहाँभित्र हुँदैन कि, के हो यो? मलाई आश्चर्य लाग्छ कि राजाको जय जयकार गरेर, हाकिमलाई ढोगेर, कम्मर भाँचिने गरी झुकेर समस्याको समाधान हुन्छ र भने त्यसरी हुन्थ्यो भने त राजतन्त्रै जाँदैन थियो, वीरेन्द्रको वंश विनाशै हुँदैन थियो, हामीहरू यस्तो माग्ने नै हुँदैन थियौँ। अब उठ्ने बेला भएन। पृथ्वीनारायण शाहलाई भनेको हामीले यहाँबाट इन्धन लिने हो कि इनर्जी लिने हो, यसलाई एउटा ज्योति, एउटा आलोकको विषयवस्तु बनाउने हो। त्यो गर्ने हो भने यस्तो कार्यक्रमको अर्थ हुन्छ, अन्यथा त्यसको के अर्थ हुन्छ ल मलाई भन्नु त। हामीले जति गरे पनि त्यहाँबाट परिणाम आउँदैन, बरु बिग्रिन्छ, सप्रिँदैन। त्यसकारण राष्ट्र निर्माणको प्रक्रिया, यो राष्ट्र कसरी निर्मित भएको र पृथ्वीनारायण शाहको के भूमिका रहेको, त्यसपछि भारदारहरू किन लड्न थालेका, कोत पर्व किन भएको, नेपाल अङ्ग्रेज युद्ध किन लड्नु परेको, सुगौली सन्धिको अन्तर्य के हो, जो 1950 को ट्रिटीसम्म आउँदाखेरि कहाँ पुग्यो र अहिलेका शासकहरूले त्यसलाई महाकाली, अप्पर कर्णाली, अरुण 3सम्म ल्याउँदासम्म के कस्ता खेलबाडहरू गरे, यसलाई हामीले क्रमागत रूपमा जोड्नुपर्छ र एउटा संश्लेषित दृष्टिकोण बनाउनुपर्छ। हो त्यो लिएर चाहिँ हामीले भविष्यको बारेमा सोच्नुपर्छ। अब यो अन्ठसन्ठ कुरा गरेर के हुन्छ अहिलेको जमाना भन्नु त, एउटा बुझ्नुपर्ने पाटो यो। त्यसपछि हिन्दुत्वको कुरा, असली हिन्दुस्तानको कुरा इत्यादि कुराहरूमा पनि मैले बहस गरेको सुन्छु। असली हिन्दुस्ताना भनेको त हिन्दू धर्मको कुरा होइन कि त्यो। असली हिन्दुस्ताना भनेको यो भूगोल चाहिँ भर्जिन ल्यान्ड छ, यहाँ कुनै किसिमको हस्तक्षेप र आक्रमण भएको छैन, यसको भर्जिनिटीलाई अक्षुण्ण राख्नुपर्छ। यसको लागि जो विदेशी हमला अवश्यम्भावी हुने जस्तो देखिन्छ त्यसलाई रोक्नुपर्छ भनेको यो थियो। अब यहाँ त कसैले यो असली हिन्दुस्तान, असली हिन्दुस्तान भन्ने बित्तिकै त बुद्धिस्टको चित्त दुखिहाल्यो नि। अघि यहाँ डाक्टर साहबले 17,000को कुरा गर्नुभयो, हाम्रो ब्रह्मश्री गुरुजीले यो त असहिष्णुता भयो त यिनै भनिदिइहाल्नुभयो। किराँत धर्मको कुरा छ, मगर जातिको कुरा छ, खसहरूको कुरा छ, तराईका जातिहरूको कुरा छ, त्यसको समष्टि नै यो देश हो। सबैको भावनालाई नसमेट्ने हो भने अनि मान्छेले त्यो कहाँ अपनाउँछ त? दिव्य उपदेशको सार भनेको त्यो हो। अब यस्तो यो के मलाई अचम्म लाग्छ कि त यसमा हामीले गहिरो हुनु पर्यो, बुझ्नु पर्यो, पढ्नु पर्यो। गुणगान भन्ने कुरा चाहिँ तुरुन्तै स्टप गरिहाल्नु पर्यो क्या। कसैलाई दुध काट्ने कुरा पनि छोडिदिनु पर्यो। गुणशाली कोही छ भने त्यो गुण लिइदिनु पर्यो, गुणग्राही कोही छ भने त्यो गुणलाई अपनाउनु पर्यो, गुणहीन छ भनेदेखि अहिलेलाई बिर्सिदिनु पर्यो, उसलाई किनारा लगाइदिनु पर्यो। यो पद्धति त नेपालीहरूमा आउँदै आएन। त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ तिमीहरूले मिलेर काम गर्नुपर्छ, दरबारभित्र काटमार गर्नु हुँदैन, कुनै काटमार गर्नु पर्यो भने त्यसलाई युद्धमा पठाइदिनु। युद्धमा पठाइदिएपछि उसले देश कमाएर लिएर आयो भने के खराबी भयो, उतै मरेर गयो भनेदेखि हामीलाई बात लागेन। पृथ्वीनारायण शाहले भनेको यो थियो।
अब पृथ्वीनारायण शाहको चाहिँ निधन भएको छैन, दरबारभित्र चाहिँ सुरु भयो हानाहान। जे नगर्नु भनेको थियो पृथ्वीनारायणको निधनपछि ठ्याक्कै त्यो हुन थाल्यो र यसको स्रोत दरबार आफै थियो। प्रधानमन्त्रीहरूलाई दरबारमा बोलाएर ड्याम ड्याम गोली हान्थे। माधव सिंह थापा त्यसको दृष्टिकोण हो। कोत पर्वको पछाडि राजाहरू आफै थिए। त्यसपछि वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि मान्छेले सोचे कि यहाँ त मारिने रहेछ, सकिने रहेछ, मानिसहरूको देशप्रतिको आस्था मर्यो, सबै छोराछोरी विदेशमा राख्ने प्रणाली त्यहाँबाट आयो। आफ्नो देशप्रति विश्वास नगर्ने, आफ्नो इतिहासलाई ठिकसँग नपढ्ने, नबुझ्ने, 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा त यहाँबाट जा भन्छ। गल्ती गरेको छ भने बाबु तिम्रो यो गल्ती पो भयो, सुधार पो भन्नुपर्छ। त्यस्तो देशमा अनि भीमरावलको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा त हामी किन यस्ता भयौँ? प्रश्न त यो हो नि त। ब्युरोक्रेसीमा यही छ, सेनामा यही छ, प्रहरीमा यही छ, सर्वत्र यही छ। यो हो नि त वास्तविकता त। मेरो आफै राजा ज्ञानेन्द्रसँग भेट भयो। सरकार हजुरले जो टिम लिइबक्स्यो अन्त्यमा त्यो टिमले गर्दाखेरि जुन स्थिति उत्पन्न भयो नेपाली जनतालाई चाहिँ सहज भयो। किनभने यो देश जोडेको त हामीले होइन, राजाहरूले नै हो। हामी त धमिरा हौँ, यो देश खाने लुट्ने मात्रै हौँ हामी। कसैले केही गरे जस्तो लाग्दैन मलाई यो देशको लागि। केही गरे भने उनीहरूले नै गरे, तर लास्टमा जस्तो किसिमको परिवेश उत्पन्न भयो र अन्तत राजतन्त्र नै जाने स्थिति भयो, त्यसको दोषभागी नेपाली जनता चाहिँ छैनन् है। नेपाल किनभने त्यो नेपाली जनताले गरेको कुरा थिएन, केही दलहरूले गरे होला, कुनै अरू कारणहरू त्यहाँ होलान्, तर आम नेपाली जनता योसँग जोडिँदैन। योमा नेपाली जनतालाई गौरव छ। जुन राजतन्त्रले यो देश बनायो त्यो राजतन्त्रको विरुद्धमा नेपाली जनताले केही पनि गरेका छैन, न वीरेन्द्रको वंश विनाशमा नेपाली जनताको हात छ। तीभित्र उनीहरू कसरी बस्थे, के खान्थे, योगी नरहरिले त उहिले नै भनेको थियो, छाता ठिकसँग समाउन नसक्ने हो भनेदेखि छाता छोडिदिए हुन्छ। त्यसपछि हिन्दू राजा भएर दरबारभित्र जाँडभाङ गर्ने हो भनेदेखि पतनको खतरा हुन्छ। योगीले भने उहाँ यहाँ दुईजना योगीहरू यहाँ हुनुहुन्छ, उहाँ अर्को पनि योगी छ, यी सारा योगीहरूले त्यो योगी त यो त योगीको त खास चेलो हो यो, त्यही बेला भनेका थिए यो राम्रो हुँदैन है। पछि त योगी नरहरिनाथ नै भागाभाग गर्नुपर्ने स्थिति त्यहाँ देखा पर्यो। जहाँ विद्वानले भागाभाग खप्नुपर्छ। अब भीमरावले पिएचडी नगरेको भए एमालेबाट निकाल्ने नै थिएनन्। मैले त भनेको मलाई नै, मैले नै गराएको पिएचडी सबै मैले नै गराएको, तपाईँलाई गाह्रो हुन्छ होला है राहुलजी भने होइन गर्छु भन्नुभयो। पिएचडी गरिसकेको छैन, पढे लेखेको के काम छ, पढे लेखे पिएचडी गरेको मान्छे त बौला हुन्छन् भनिदिन्छन् यहाँ। अब भन्छन् स्वदेशी पूज्यते राजा विद्वान सर्वपूज्यत पूज्यते भन्छन् त्यो। अब मेरो पूजा छ त यो देशमा। जबसम्म यो गलत एउटा भाष्य र संस्कारमा हामीहरू हुन्छौँ तबसम्म हामीले अपेक्षा गरे जस्तो चिज बन्दैन। राजाको पनि यसमा उत्तिकै योगदान छ, दरबारियाहरूको यसमा उत्तिकै योगदान छ। राजाको जय जयकार गरेर 5 चोटि 6 चोटि प्रधानमन्त्री हुनेहरूको त छँदैछ बिचरा। हत्तेरिका, जुन राजाले सिँगान पुज्न सिकायो, अमेरिकामा भाँडा माझ्दै गरेकोलाई यहाँ ल्याएर त मन्त्री भइस् भनिदियो, त्यसले नै के निष्कर्ष निकाल्यो भने यो राज्यको सबैभन्दा ठुलो समस्या राजा हो। अब होइन है, राजा बिना हुँदैन, राजा रहेन भने त देशै रहँदैन। तर राजाले चाहिँ संवैधानिक प्रक्रियामा आउनुपर्छ भन्नेहरू हेर्नु त के भयो, बीपी कोइरालाले पुरा जीवन, कृष्णप्रसाद भट्टराईले पुरा जीवन। अहिले राजाको कुरा गर्नेहरू को छ र? सूर्यबहादुर थापा छन् र लोकेन्द्रबहादुर छन्, कमल थापाहरू छन् र? पछिल्लो कालमा राजाको कुरा गर्ने कृष्णप्रसाद भट्टराई थिए। अब अहिले कि त मनिषा कोइराला, कि त प्रकाश कोइराला, कुलबहादुर गुरुङ, विपिन कोइराला, यति हो।
कोइराला त कुरा बुझ्छन्, खानदान हो नि घाँटे। अब यही हो तथ्य, यही हो। तर यो तथ्यलाई कोही पनि मान्दैन। पिएचडी गरेर पनि ठुलो प्राडा भएको, ठुलो भएको, राजदूत हुन नपाएको। अब ल हेर, जुन देशमा 3 करोड रुपियाँमा राजदूत किन्न पाइन्छ त्यो देशको राजदूत सुरेन्द्र केसी हुन्छ त कहिल्यै? त्यति मूर्ख म छु, म अल्पज्ञानी छु त्यो मान्छु, तर म यति मूर्ख छैन। त यो कहाँबाट आयो त? यसको स्रोत के हो त भन्दा मैले देख्दा आंशिक त 50% यो दरबारबाटै उत्पन्न भएको प्रवृत्ति हो, बाँकी 50%को जिम्मेवारी हामीले लिनुपर्छ। त्यसमा मेरो भागमा कति पर्छ त्यो लिन म तयार छु। तर हामी जम्मै त्यसमा चाहिँ आत्मसमीक्षा नगर्ने हो भने यस्तो जयन्ती मनाउनु के अर्थ बन्दैन। समस्याको स्रोत, समस्याको आधार, समस्याको जड यहाँ हो। अब धेरै कुरा भन्नको लागि त थिए, तर अब समयको पाबन्दीलाई ध्यानमा राखेर यहाँभन्दा अगाडि म नजाउँ होला। तर म अन्त्यमा के भन्छु भने साथी हो, दृष्टिकोण बनाउन, हामी सबै चिजलाई ठिकसँग बुझौँ न। त्यो नबुझिकन अघि पनि मैले भने जय जयकार गाएर हेर त, पञ्चायतका पालामा जय जयकार गर्न अलिकति सानो मात्रै भयो भनेदेखि प्रष्टीकरण आउँथ्यो। 4 वर्षमा 3 चोटि त मैले नै जागिर गुमाएको थिएँ, त्यस्तो अवस्था थियो। पृथ्वी जयन्तीमा आयो कि आएन, जन्मोत्सवमा आयो कि आएन, रानीको जय जयकार गर्यो कि गरेन, हेर के अर्थ भयो त अहिले? ल भन्नु त, हुँदै हुँदैन। अब पछि भीमराव त पछिल्लो उदाहरण हुनुहुन्छ। अझ सानो त्यो उषा किरण भनेको त मेरो पनि नातिनी पुस्ताको, त्यस्तोलाई त्यत्रो कारवाही गर्नुहुन्छ गाँठे। आमामामामामा, भएन तिम्रो यसरी बोल्नुपर्छ, यस्तो हुँदैन, के गरेको पो भन्नुपर्छ र जड्याम्मा हान्ने हो। अब यस्तो छ। अब ऊ भीमरावलजी यहाँ यो हालत भयो, यो भीमरावलाई के गरेको भन्ने एउटा सुरेन्द्र केसी बाहेक खोइ मैले अर्को देखाएको छैन त। अनि
एकजना त रक्सी कमसेकम अन्याय हुने।
त्यसले गर्दाखेरि अहिले पनि हामीमा चेतना आएको छैन, अहिले पनि हामीले चिजलाई ठिकसँग बुझेका छैनौँ। आजको दिनमा हामीले त्यो कुरालाई आत्मसमीक्षा गर्न सक्यौँ भने यो कार्यक्रम मनाउनुको अर्थ हुन्छ, होइन भने फेरि अर्को वर्ष अब हाम्रो भरत अङ्कललाई यो ब्याङ्कले लिलामी नगर्दासम्म त होला, उहाँको पनि कहिलेसम्म पानी खने जस्तो खनाउने त
के यो लिलामी?
होइन, नभए पनि त्यही हो नि त। यहाँ त उद्यमीहरूको त हालत त जर्जर छ नि त। आज कि भरे भए आफ्नो देशमा केही उत्पादन हुँदैन, बजार केही छैन, पुँजी यहाँ रहँदैन। गएको 6 महिनामा मात्रै 29 अरब त पढ्ने बच्चाले मात्रै बाहिर लिएर गएका छन्, तलब खुवाउने स्थिति छैन भन्छन्। त्यति बेरको एउटा लठुवा राजाले चाहिँ आत्मनिर्भरताको कुरा गर्ने, उद्यमशीलताको कुरा गर्ने, स्वदेशी मौलिक चिन्तनको कुरा गर्ने, अहिलेका जिएनयुबाट पिएचडी गरेका लठेतहरू चाहिँ त्यति पनि थाहा नपाउने, यो हो समस्या। यतातिर अलि पनि चिन्तन गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ। आशावादी त म एकदमै कम छु, तर सोचु एकचोटि भनेर चाहिँ म निवेदन गर्न चाहन्छु र बिदा लिन्छु। नमस्ते।
राष्ट्र निर्माता श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा आयोजित यस विद्युत सभाका अध्यक्ष महोदय डाक्टर जगमान गुरुङज्यू, मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तिहरू, पृथ्वी विचारका अभियन्ता भरत बस्नेतज्यू, नेपाली कङ्ग्रेसका नेता अर्जुन रत्न केसीज्यू, डाक्टर सुषमा आचार्यज्यू, सत्यव्रत महाराजज्यू, डाक्टर सुरेन्द्र केसीज्यू, भीम रावलज्यू, डाक्टर तिलक श्रेष्ठज्यू र पेशल निरौलाज्यू र उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तिज्यूहरू र पत्रकार बन्धुहरू, आज हामी अत्यन्तै कठिन अवस्थामा गुज्रिरहेको छ राष्ट्र। त्यस्तो अवस्थामा पृथ्वीनारायण शाहलाई सम्झना गरिराखेका छौँ र आज पृथ्वीनारायण शाहको 303 जन्म जयन्ती मनाइराख्दाखेरि पृथ्वीनारायण शाहले सानो 20 वर्षको उमेरमा यो देशलाई एकीकरण गर्न सुरु गरेर यो देशलाई एउटा विशाल नेपाल बनाएर हामीलाई एउटा प्राउड नेपाली बनाएको कारणले गर्दाखेरि आज हामीले यो नेपालमा बसेर हामी एउटा गर्वका साथ विश्व मानचित्रमा भएको हामी नेपाली हौँ भनेर भन्न सक्ने अवस्थामा छौँ। त्यसैले पृथ्वीनारायण शाहलाई हामीले सम्झनै पर्छ र त्यति सम्झेर मात्रै पुग्दैन। नेपालले धेरै कालखण्डहरूलाई भोगेको छ। गोपाल वंश थियो, किराँत काल थियो, लिच्छवी काल थियो, मल्ल काल थियो, शाहकाल थियो। शाहकालको समयमा पृथ्वीनारायण शाहले यदि दूरदर्शितापूर्ण दृष्टिकोणहरू बनाएर यदि नेपाल एकीकरण नगरेको भए आज हामी नेपालीको रूपमा खडा भएर यो चर्चा प्रचार गर्न सक्ने अवस्थामा हुने थिएनौँ। त्यति मात्र होइन, पृथ्वीनारायण शाहले नेपालको राजनीति, नेपालको कूटनीति, नेपालको अर्थनीति र नेपालको फरेन पोलिसी कस्तो हुनुपर्छ भनेर पनि विभिन्न शैलीबाट हामीलाई चाहिँ इन्लाइटेन गरिरहेको पृष्ठभूमिमा आज हामी पृथ्वीनारायण शाहलाई सम्झिरहेका छौँ। यो पुसको महिना दुई चारवटा तिथिहरू अत्यन्तै महत्त्वपूर्ण छन्। उदाहरणको लागि 1789 साल पौष 27 गते जन्मिनुभएका पृथ्वीनारायण शाह, जसले यो देशलाई एकीकरण गर्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि 2033 साल पुस 16 गते बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर इन्डियाबाट नेपाल फर्किनु भएको मिति अत्यन्तै महत्त्वपूर्ण छ। र त्यति मात्र होइन, म चाहिँ नै प्रजातन्त्रवादी राष्ट्रवादी भएको कारण र म अलिकति विपिवादी भएको कारणले म अलिकति बायस हुन सक्छु, तर 2017 साल पौष 1 गते राजा महेन्द्रले प्रजातन्त्रलाई पाखा लगाएर राष्ट्रवादलाई अगाडि बढाइकन मात्रै प्रजातन्त्र कन्सोलिडेट गर्न सकिन्छ भनेर पञ्चायती व्यवस्था ल्याएको जो जुन पुस 1 2017 छ, त्यो पनि एउटा इम्पोर्टेन्ट तिथि नै हो भन्ने मलाई लाग्दछ। त्यति मात्र होइन, यही पुस 14 गते हाम्रो चाहिँ स्वर्गीय राजा वीरेन्द्रको जन्मदिन पनि हो र जसले राज्याभिषेकको समयमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र नेपाल बुद्धको देश हो, नेपाल पशुपतिको देश हो, नेपाल ऋषिमुनिहरूको देश हो र नेपाल सभ्यताको देश हो, संस्कृतिको देश हो, यसलाई शान्ति क्षेत्रको रूपमा विकास गरेर जानुपर्छ भनेर माने उद्घोषणा गर्नुभएको थियो। त्यसैले यी चारवटै माने डेटहरू अत्यन्तै महत्त्वपूर्ण छन्। आज यो पुसको चाहिँ नि माने जाडोमा यहाँहरू जसरी उपस्थित भएर यो कार्यक्रमलाई शोभा बढाउनु भएको छ, म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। अब कुरा कहाँनिर छ भन्दाखेरि अलिकता नेपालको लागि अलिकता रोड म्यापको कुरा गरौँ। हामी वैदिक सनातन धर्म, वैदिक सनातन हिन्दू संस्कृति मान्नेहरूको चिन्तनले अलि विशाल चिन्तन गर्छ, किनभने हामीले उदार चरिता नाम वसुधैव कुटुम्बको कुरा गर्छौँ, हामीले यथापिण्डे तथा ब्रह्माण्डको कुरा गर्छौँ, हामीले ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यतेको कुरा गर्छौँ, तर यो कुरा हामीलाई थाहै छैन। आज वेस्टर्न साइन्टिस्टहरूले यसको बारेमा रिसर्च गरिरहेका छन्। यी ऋषिहरू को हुन् जसले चाहिँ ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर भन्यो? यसको मिनिङ के हुन्छ? Whole comes out of the whole, still remains the whole. Whole dissolves into the whole, still remains the whole. That is our soul. र यो सोल भनेको, कन्सियसनेस भनेको, ब्रह्म भनेको इपिसेन्टर अफ the universe हो र यो चैतन्यबाट नै संसारको सृजना हुन्छ। पानी, आकाश, पृथ्वी, जल, अग्नि, atom, electron, proton, nucleus, lepton, quarks, हैन, अहिले हामीले जति पनि कुरा गरिराखेका छौँ यो सबै कुराहरूको उद्गम गर्ने ठाउँ चाहिँ नै ह्युमन कन्सियसनेस हो, आत्मा हो। यस्ता अभिव्यक्ति दिने हाम्रा ऋषिमुनिहरूको सन्तति भएको कारणले नै पृथ्वीनारायण शाहले के भन्नुभयो भने यो देशलाई वास्तवमा भन्यो भने असली हिन्दुस्ताना हो, जहाँ हिन्दूहरू बस्छन्। हिन्दूको अर्थ जस्तो डाक्टर तिलकले भने जस्तै जो हीन बारबारबाट माथि हुन्छ, इन्फेरिटी कम्प्लेक्स र सुपरिटी कम्प्लेक्सबाट माथि उठेर चिन्तन गर्ने चिन्तनशील चिन्तन धाराको नाम चाहिँ नि हिन्दू हो भनेर भनियो। र अर्को कुरा हाम्रा पृथ्वीनारायण शाहले संस्कृतिलाई बुझ्नुहुन्थ्यो, धर्मलाई बुझ्नुहुन्थ्यो, वेदलाई बुझ्नुहुन्थ्यो, उपनिषदलाई बुझ्नुहुन्थ्यो र पुराणहरूलाई बुझ्नुहुन्थ्यो र हाम्रो भित्र रहेको मौलिक जो चिन्तन छ त्यसलाई बुझ्नुहुन्थ्यो। त्यसको आधारमा गुरु गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले यो 2200 2400 भुरी टाकुरे राज्यहरूलाई एकत्रित गरेर हामीलाई एउटा विशाल नेपाल दिएर जानुभयो। उहाँले भन्नुभयो यो 4 जात 36 वर्णको फुलबारी हो, यहाँ 125वटा भाषाभाषी छन्, 125-26वटै जात जातिहरू छन्। हामी सबै जात जाति भाषाभाषी संस्कृति मान्नेहरू अत्यन्तै मिलेर बसिरहेको यो सानो देशलाई आज विभिन्न शैलीबाट आक्रमण प्रत्याक्रमण भइरहेको अवस्था छ। यसलाई जोगाउनको लागि हामीले पृथ्वी विचारलाई र बीपीको राष्ट्रिय मेलमिलापको नीतिलाई यदि हामीले एमाल्गेमेसन गर्न सक्यौँ भने, यदि त्यो कुरालाई हामीले चाहिँ एसिमिलेट गर्न सक्यौँ भने हामीले यो देशलाई निकास दिन सक्छौँ र नयाँ रोड म्याप दिन सक्छौँ। आज हामीले पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा, बीपीलाई सम्झिँदै गर्दा, इभन राजा महेन्द्रलाई सम्झिँदै गर्दा अथवा पृथ्वी भने वीरेन्द्रलाई सम्झिँदै गर्दा, समग्र नेपालको राजनीतिक अवस्थालाई सम्झिँदै गर्दा र हाम्रो आजको राजनीतिक अवस्था, आर्थिक अवस्था, सांस्कृतिक अवस्था, वैदेशिक नीतिका अवस्थाहरू, आर्थिक अवस्था सबैलाई सम्झिँदाखेरि अब नेपाललाई एउटा नयाँ रोड म्याप चाहिएको छ। त्यो नयाँ रोड म्याप भनेको के हो? पृथ्वी विचारले यस सन्दर्भमा चिन्तन मनन गरिराखेको छ। हाम्रो भरत बस्नेतजी लामो समयदेखि यसमा लागिराख्नु भएको छ। मलाई यो मञ्चमा आउने भने चाहना थियो, आज संयोगले जुर्यो, म यहाँ छु। म के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले अब यो देशलाई एउटा नयाँ रोड म्यापमा हिँडाउनुपर्छ। त्यो रोड म्याप भनेको के हो त भन्दाखेरि कहीँ न कहीँ गएर हाम्रो सनातन संस्कृति, वैदिक संस्कृति र हिन्दू संस्कृतिलाई एउटा नेसनल आइडेन्टिटीको रूपमा यदि हामीले राख्न सक्यौँ भने हामीले यो देशलाई त्यो आइडेन्टिटीको आधारमा हामीले यो देशको प्रजातन्त्रलाई फ्लरिस गर्न सक्छौँ। र त्यति मात्र होइन, हाम्रो ऐतिहासिक धरोहर जुन पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नुभयो त्यसको वंशजलाई कहीँ न कहीँ एउटा सानो स्पेस दिएर यदि हामीले राख्न सक्यौँ भने त्यो दुईटा ऐतिहासिक र सांस्कृतिक धरोहरको बीचमा हामीले मोडर्न डेमोक्रेसीलाई हामीले फ्लरिस गर्न सक्छौँ। डेमोक्रेसीको विकल्प छैन, तर कस्तो प्रकारको डेमोक्रेसी भन्ने सन्दर्भमा हामीले विहङ्गम चर्चा गर्नुपर्नेछ। संसारमा डेमोक्रेसीका विभिन्न मोडल्सहरू छन्। चाइनाले पनि वान पार्टी डेमोक्रेसी भन्न थालिसकेको छ र चाइनाले आज संसार युरोप र अमेरिकाले भन्न थालेको छ हामी वान पार्टी डेमोक्रेसीमा छौँ, हाम्रो डेमोक्रेसी मेरिटोक्रेसीको डेमोक्रेसी हो, तिमीहरूको डेमोक्रेसी र हाम्रो डेमोक्रेसीमा फरक छ, त्यसैले तिमीहरूले 300 वर्षमा गर्न नसकेको काम हामीले 30 वर्षमा गरेर देखायौँ, त्यसैले तिमीहरूले मानेको डेमोक्रेसी हामीले मान्नै पर्छ भन्ने केही छैन, हाम्रो डेमोक्रेसीको आफ्नो मूल्य र मान्यताहरू छ भनेर चाइना पनि इमर्ज भएर आइरहेको छ। आज हामीसँग चारवटा सुपर पावर छन्, अमेरिका, चाइना, रसिया र भारत। हामी दुईटा सुपर पावरका राष्ट्रहरूको बिचमा छौँ। हामीले आफूलाई सिभिलाइजेसनल स्टेट भनेर भन्छौँ। भारत पनि आफूलाई सिभिलाइजेसनल स्टेट भन्छ, चाइना पनि आफूलाई सिभिलाइजेसनल स्टेट भन्छ। आज यिनीहरू सुपर पावरमा छन्, धनी छन्, वैज्ञानिक रूपमा, आर्थिक रूपमा, सामरिक रूपमा, सबै रूपमा सक्षम छन्। आज हामी किन यो स्थितिमा पुग्यौँ? हामीले अत्यन्तै विश्लेषण गर्नुपर्नेछ, थेसिस गर्नुपर्नेछ, थेसिस, एन्टिथेसिस र सेन्थेसिस गरेर हामीले नेपाललाई एउटा रोड म्याप दिनुपर्नेछ। त्यो रोड म्याप भनेको के हो? तपाईँलाई म निवेदन गरौँ, हामीले यो प्रजातन्त्रको आगमनपछि पनि हामीले धेरै प्रकारका सरकारहरू बनायौँ, तर हामीले पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ, गुड गभर्नेन्स दिन सकेनौँ, डेभलपमेन्ट दिन सकेनौँ। आज हामी 3 करोड नेपाली भएको यो देशका 1.5 करोड नेपालीहरू बाहिर छन्। हाम्रा युवाहरू उर्वर युवाहरू, उर्वर शक्ति भएका युवाहरू आज विदेशमा छन्। यो स्थिति किन सिर्जना भयो? किन हामीले औद्योगिकरण गर्न सकेनौँ? किन हामीले विकास गर्न सकेनौँ? किन हामीले त्यस्ता नीति निर्माण गर्न सकेनौँ जुन नीति निर्माणको आधारमा यो देशलाई पृथ्वीनारायणले कल्पना गरे जस्तै हाम्रा शहीदहरू धर्मभक्त गङ्गालाल माने दशरथ चन्द जसले कल्पना गरे जस्तै तरिकाको नेपाल हामीले किन बनाउन सकेनौँ? आज हामी यो दयनीय अवस्थामा किन छौँ भन्दाखेरि यसको सबभन्दा ठुलो कारण हो हामीले पोलिटिकल स्टेबिलिटी ल्याउन सकेनौँ। जबसम्म हामीले पोलिटिकल स्टेबिलिटी ल्याउन सक्दैनौँ तबसम्म गुड गभर्नेन्स सम्भव छैन। जबसम्म गुड गभर्नेन्स सम्भव छैन तबसम्म विकास सम्भव छैन। यदि विकास नभइसकेपछि हामीले भोलि बिहान फेल्ड स्टेटको अवस्थामा हामी पुग्नेछौँ र हाम्रो स्थान अफगानिस्तान, इराक, सिरिया, प्यालेस्टाइन र चाहिँ नै माने सुडानको जस्तो हुनसक्छ। त्यसैले हामीले अत्यन्तै गम्भीर भएर चिन्तन गर्नुपर्नेछ र अबको नेपाललाई मेरो विचारमा यहाँ धेरै प्रकारका चिन्तनहरू छन्। कङ्ग्रेसको आफ्नै छ, एमालेको आफ्नै छ, माओवादीको आफ्नै छ, राजावादीहरूको आफ्नै छ। म राजावादी पनि होइन अहिले, म कङ्ग्रेस पनि होइन अहिले, म एमाले पनि होइन, म माओवादी पनि होइन, म विशुद्ध ए पोलिटिकल स्पिरिचुअल पर्सन हो। त्यसैले मैले कसैसँग पूर्वाग्रह राख्दिनँ। भर्खर एकजना साथीले यहाँ भन्नुभयो माओवादीले 17,000 मान्छे मार्यो। हामीले यसरी एकाङ्गी चिन्तन गर्नु हुँदैन। 17,000 मान्छे मार्ने जिम्मा नेपाली कङ्ग्रेसको पनि छ, एमालेको पनि छ, केही हदसम्म राजा ज्ञानेन्द्रको पनि छ। त्यसैले हामीले चाहिँ चिन्तन मनन गर्दाखेरि यदि एकाङ्गी भएर चिन्तन गऱ्यौँ भने हामीले कहिले पनि नेसनल रिकन्सिलिएसन गर्न सक्दैनौँ र क्लास अफ सिभिलाइजेसनलाई हामीले सम्हाल्नु पर्नेछ। र यो जुन 21औँ शताब्दीको जो नेपाल जुन छ, यो नेपाललाई यदि हामीले सही दिशा दिने हो भने हामीले कहीँ न कहीँ गएर वैदिक सनातन धर्मलाई स्पेस दिनुपर्छ, कहीँ न कहीँ गएर संवैधानिक राज संस्थालाई स्थान दिनुपर्छ र कहीँ न कहीँ गएर हामीले डाइरेक्ट चुनेको प्रधानमन्त्री जसलाई 2/3 भिटो पावर दिनुपर्छ, जसले चाहिँ जङ्गबहादुर र राजा महेन्द्रले जस्तै कानुनको अधीनमा रहेर यो देशमा शासन गर्न सकोस् र डेमोक्रेसीलाई मेरिटोक्रेसीमा कन्भर्ट गर्न सकोस्, त्यस्तो किसिमको परिकल्पना गर्ने दिन हो पृथ्वीनारायण शाहलाई सम्झिने दिन भन्ने म ठान्छु। त्यसो भयो भने मात्रै हामीले यो देशलाई, यो देशको सोभरेन्टीलाई, सार्वभौमसत्तालाई दूर दिगन्त तक बचाइराख्नेछौँ र आउने भावी पुस्तालाई पनि यो सगरमाथाको देश, यो बुद्धको देश, यो पशुपतिनाथको देश, यो चाहिँ यति धेरै जातिहरू, भाषाभाषीहरू, धार्मिक सम्प्रदायहरू मिलेर बसेको देशलाई सदाको लागि एक बनाएर लैजान सक्छौँ। त्यो एक बनाउने दृष्टिकोण भनेको पृथ्वी विचार र बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति नै हो। त्यो भित्र बसेर हामीले अनेक डाइमेन्सनमा चिन्तन गर्नुपर्ने हुन्छ। यहाँ अत्यन्तै विद्वान मित्रहरू हुनुहुन्छ, डाक्टर राहुलजी हुनुहुन्छ, अनि अर्जुन केसी हुनुहुन्छ, मैले सुन्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ। मलाई राजनैतिक भाषा त्यति धेरै आउँदैन, म कहिलेकाहीँ भावनामा चिन्तन गर्दाखेरि दुई चारवटा कुरा यहाँहरूसँग राखेँ, यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भयो। सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
यस विद्वत सभामा समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। त्यसै गरी अरबको उख्रो माउलो गर्मीमा गएर आफ्नो स्वास्थ्यलाई खराब नबनाइकन, खच्चर नजोरिकन, नजोतिकन नेपालमै बसेर सुख दुःख गरिकन नेपाल राष्ट्रको निर्माण, नेपाली राष्ट्रियताको विकासमा समर्पित बडा उद्यमी, साहसी, सञ्चारकर्मी युवा शक्तिलाई म सम्मान गर्दछु। र नेपाली समाजमा एउटा उखान छ, हाम्रा धर्मशास्त्र नीतिशास्त्रहरू सबै उखान टुक्काको रूपमा राखेको छ। उखान कस्तो? जसको देश उसैको उपदेश, जसको देश उसैको उपदेश भने यो देश कसको? श्री 5 बडा महाराजाधिराजले ठुलो दुःख गरेर अर्जेको देश। उपदेश कसको? आफ्नो जीवनको अन्तिम समयमा उहाँले आफ्ना भारदारहरूको सामुन्नेमा, सबै थरघरको सामुन्नेमा जुन आफ्नो अनुभव सुनाउनु भयो, त्यही हो उपदेश। र पृथ्वीनारायण शाहले अर्जेको देशमा पृथ्वीनारायण शाहको उपदेश अनुसार हामी चल्नुपर्छ। नेपालमा जुनसुकै राजनीति व्यवस्था आओस्, तर पृथ्वीनारायण शाहको दिव्य उपदेशले नेपालको राजनीतिक व्यवस्थामा एउटा निर्देशी सिद्धान्तको काम गर्दछ। अहिले मान्छे के भन्छन्, कस्तो गणतन्त्र आयो, कस्तो धर्मनिरपेक्षता आयो, कस्तो सङ्घीयता आयो, क्या हो क्या हो, अब नेपाल त रहँदैन क्या हो भन्छ। तर नेपालीले आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। नेपाल र नेपाली भनेको पिपलको बीज जस्तो हो। पिपलको बीजलाई चराले खान्छ, तर त्यसले त्यो बिउ पचाउन सक्दैन, बिस्ट्याउँछ। माटै नभएको पखेरोको कापमा पिपल उम्रन्छ। अनि नेपालको अस्तित्व र नेपालीको स्वाभिमान भनेको त्यस्तो। किल्ला काँगडाको लडाइँ भयो, कहाँ भात खान पाउने गोर्खालीले? खट्टे भुटेर खाएको छ, चामल बुगाएको छ, किम्बुको पात चपाएर अमिलो र नुनिलोको छुट्टै मिटेको छ। उता भारत के अरे अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुकै बेलुकै स्केल अनुसारको हुस्की ब्रान्डी। नेपालीलाई थाहा छ त्यो कुरा। त्यसै मान्छे बडा हुँदैन, छोटा हुँदैन। बडा काजी अमरसिंह थापालाई अङ्ग्रेजले भने, तिमी हामीतिर आऊ, तिमीलाई गढवाल र कुमाउँको राजा बनाइदिन्छ भने। अनि अमरसिंह थापाले, म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भने। बाघ हुँ भनेन, किन बाघ त यहाँ राजा छन्, राजाको सिमाना राखिदिए, मर्यादा राखिदिए। त्यस्ता पृथ्वीनारायण शाह, त्यस्ता अमरसिंह थापा। तर अहिले हामी अखण्ड भारत, हिन्दू राष्ट्र अखण्ड भारतको अभियानमा हामी अग्रसर छौँ। हामी नेपालीहरू अहिले जनमत सङ्ग्रह गर्ने भने 75% नेपाली अखण्ड भारततिर, हिन्दू राष्ट्रतिर समर्पित हुन्छ। जिन भनेको जिन हो, बाघको बच्चा भनेको डमरू हो। अहिले हामी सम्मानका पूर्वक श्री 5 ज्ञानेन्द्र भन्छौँ, श्री 5 महाराज धेरा सरकार पनि भन्छौँ, तर संविधानमा त छैन। संविधानमा त ज्ञानेन्द्र शाह। झापा सदरमुकाम हुँदा बागडोग्राबाट दिल्ली लगे मोदीले, तिमी भुटानको सरहमा बस भन्दाखेरि म नेपाल बेचेर म राजा बन्दिनँ, म नेपालको अस्मिता बेचेर राजा बन्दिनँ, म नागरिक सरह रहन्छु भने। कस्ता स्वाभिमानी जिन आयो नि त त्यहाँ। पृथ्वीनारायण शाहका सन्तानलाई राजा बनाउने कि नबनाउने भन्ने प्रश्न उठ्यो यहाँ। हामी अखण्ड भारततिर लसिएका छौँ। अहिले लखनऊमा भएको छ कुरा, भुटानमा बोलाए, भुटानका राजाले मै जसरी बसे मिज्यू भन्दा म मान्दिनँ भनेर चाहिँ स्वाभिमानका साथ फर्काउनु भयो। अहिले लखनऊमा के के भइरहेको छ कुरा, त्यहाँ पनि भुटानको सरहमा बस, म नेपालको अस्मिता बेचेर म राजा बन्दिनँ। त्यो हो पृथ्वीनारायण शाहको जिन। त्यस कारणले पृथ्वीनारायण शाहका जिनलाई राजगद्दीमा बसाल्नु हाम्रो कर्तव्य हो। जसको देश उसको उपदेश। भारतमा बसेर भारतको इसारा अनुसार आन्दोलन गर्ने, आन्दोलन छेड्ने, बडा चाहिँ राष्ट्रवादी भनेर गफ गर्ने, त्यसरी आउँछ सुरु कुरो। त्यस कारणले यदि पृथ्वीनारायण शाह नभएको भएदेखि अहिले हामी भारतको एउटा नेपाल प्रान्त जयगणमनतिर जान्थ्यौँ। त्यस कारणले अब यहाँ काजी कालु पाँडेका सन्तानहरू आउनुभएको छ, प्रधान सेनापति शिवराम सिंह बस्नेतको सन्तान आउनुभएको छ, बडा काजी अमरसिंह थापाको सन्तान आउनुभएको छ, बलभद्र कुमारको सन्तान आउनुभएको छ, भौती थापाको सन्तान आउनु। तपाईँहरू घामै तापेर बस्ने हो। तपाईँहरूको कर्तव्य के? घामै तापेर बस्ने? बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गया। तिम्रा सन्तानलाई भनेर तिम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खानन्। अब कालु पाँडेका सन्तानले, शिवराम सिंह बस्नेतका सन्तानले, अमरसिंह थापाका सन्तानले, बलभद्र कुँवरका सन्तानले, भक्ति थापाका सन्तानले श्री 5 ज्ञानेन्द्रलाई भेटेर के हो? राजा भइकन चाहिँ पाखुरा कमाएर बस्ने, तिघ्रा कामेर बस्ने के हो? हप्काउनु पर्यो, तपाईँहरूको दायित्व हो। त्यस कारणले Nepal in crisis, Nepal in crisis. भारतमा बसेर नेपालमा आन्दोलन गर्ने, राष्ट्रवादीको कुरा गर्ने र अब आत्तिन हुँदैन। पृथ्वीनारायण शाहका बारेमा धेरै कुरा आइसक्यो, मैले पनि धेरै अन्तर्वार्ता दिएको छु, भरे भोलि पनि अन्तर्वार्ता दिन्छु, म त्यसो बारेमा कुरा गर्दिनँ। अहिले खतरा कोसँग छ भने नेपाललाई? चीनबाट खतरा छैन, भारतबाट खतरा छ। अति प्राचीन कालदेखि नेपालले भारतलाई आफ्नो अनुकूलमा राखेर, आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको। किनभने अहिले नेपाल र भारत आफ्नो राष्ट्र, राष्ट्रियता, सार्वभौमिकताले अलग अलग स्वतन्त्र राष्ट्र हो। तर नेपाल र भारतको जीवन प्राचीन भारतवर्षीय चरित्रबाट अनुप्राणित छ। नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु एउटै हो। तर भारतले जय हिन्द सत्यमेव जयतेको नाराबाट कुटु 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 नेपालले दुःख दिइरहेको छ। तर तपाईँहरूलाई थाहा होला, नास्त्रेदमस, the man who saw tomorrow, अङ्ग्रेजीमा किताब पनि छ, फिल्म पनि छ। ऊ सुनौलीतिर गयो भने नास्त्रेदमसकी भविष्यवाणी है, काठमाडौँमा पनि पाइन्छ त्यो नास्त्रेदमसको भविष्यवाणी, नास्त्रेदमस the who saw tomorrow, त्यो पढ्नुहोस् त के भनेको छ त्यहाँ। उसले भनेको भविष्यवाणी गरेको कति पनि फरक परेको छैन। भारत भन्दैन, हिन्दुस्तान भन्दैन, गरिबको देशमा, गरिब धनको पनि गरिब, विचारको पनि गरिब, गरिबको देशमा एउटा महिला प्रधानमन्त्री हुनेछ, उनलाई आफ्नै अङ्गरक्षकले मार्नेछ भने इन्दिरा गान्धी ठ्याक्कै मिल्यो कुरा। त्यसपछि एउटा पाइलटले सत्ता सम्हाल्नेछ, त्यसलाई अँगारभन्दा कालो एउटा केटीले आत्मघाती बमबाट चाहिँ त्यसलाई हत्या गर्नेछ भने राजीव गान्धीको कुरो ठ्याक्कै मिल्यो। त्यसपछि के भन्छ त भन्दाखेरि चिनिया सेना र अरबी सेनाको एउटा ध्रुव बन्नेछ भन्यो र त्यो ध्रुवको चिनिया पल्ला भारी हुनेछ भन्यो। अहिले इस्लामिक देश र चिन कम्युनिस्ट एक भएको छ। हिन्दूहरूले इसाईको विरोध गर्न सक्दैन, हिन्दू त हात थापेर खाने, जसले जे दियो ट्याप्पै खाने।
हिन्दू। क्रिस्चियनको विरुद्ध गर्ने चाहिँ नि चीन कम्युनिस्ट मुलुक र इस्लामले। अनि यो चाहिँ चीन र चाहिँ अरब देशको एउटा चाहिँ सम्बन्ध स्थापना भएको छ। त्यसपछि के भन्छ त नास्त्रेदमसले? दुईटा शक्तिशाली राष्ट्रको एकीकरण हुनेछ भनेछ। राष्ट्रको नाम भनेको छैन, त्यो चीन र रुस। चीन पनि कम्युनिस्ट, रुस पनि कम्युनिस्ट, अघि मिल्ने थिएन। अहिले अमेरिकाको विरुद्धमा चीन र रुस मिलेको छ। अनि दुईटा शक्ति राष्ट्रहरू एक हुनेछन्, हिन्दुस्तान त्यसको अधीनमा हुनेछ भनेको छ। हिन्दुस्तान त्यसको अधीनमा हुनेछ भनेछ भन्दाखेरि चीन र रुसको अधीनमा हिन्दुस्तान हुन्छ। युरोप त्यसको उपनिवेश बन्नेछ, पोप बन्दी बनाइनेछ भनेको छ। नास्त्रेदमस the man who saw tomorrow. त्यस कारणले भारतले जति दुःख दिए पनि हामी आत्तिन हुँदैन, मात्तिन हुँदैन। यो भगवान् पशुपतिनाथको देश हो, यो गोरखनाथको जन्मभूमि हो, भगवान् बुद्धको जन्मभूमि हो, अनेक सिद्ध साधकहरूको चाहिँ साधना थलो हो, यो हिमालयको देश हो। संसार मासिए पनि नेपालको हिमाल मासिँदैन। नेपालको हिमालबाट चाहिँ सृष्टि सुरु भएको र अनि अन्तिममा पनि नेपालको हिमालबाट सृष्टि प्रारम्भ हुन्छ, सत्ययुग प्रारम्भ हुन्छ। र यहाँ आइदिनु भयो। अब यहाँ मैले भने अब 30-32वटा मिडियाकर्मी युवकहरू यहाँ आउनुभएको छ। म फेरि दोहोऱ्याउँछु, अरब गएर आफ्नो स्वास्थ्यलाई खराब नबनाइकन, खराब नबनाएर, खचर नचराइकन आफ्नो राष्ट्र राष्ट्रियताको लागि यहाँ आउनुभएको छ। तपाईँहरूको साहसलाई म सलाम गर्छु। राष्ट्रले तपाईँहरूको चाहिँ सम्मान गर्छ। अब यति भन्दै अब अरू कुराहरू भन्दै गरौँला। अब माघ लागेपछि फेरि यो नेपाल प्राज्ञिक मञ्चले एउटा कार्यक्रमको आयोजना गर्नेछ। त्यसमा अन्तर्वार्ता जस्तो अथवा प्रवचन जस्तो, त्यसमा धर्मको कुरा पनि आउला, अनि संस्कृतिको कुरा पनि आउला, राजनीतिको कुरा पनि आउला। अनि मैले के भनेको छु भन्दाखेरि अहिले नेपालका प्राज्ञिक व्यक्तिहरूको एउटा च्यालेन्ज भारतीय विद्वानहरू, पश्चिमेली वैज्ञानिकहरूसँग हाम्रो च्यालेन्ज छ। प्राज्ञिक व्यक्तिहरूको धर्म प्रतिवाद र प्रतिपाद भारतीय विद्वानहरूको कुरा, पश्चिमेली वैज्ञानिकहरूको कुरालाई त्यसलाई चाहिँ प्रतिवाद गर्न सक्छ, खण्डन गर्न सक्नु पर्यो। त्यसको प्रमाण छ मसँग, कसरी खण्डन गर्ने भन्ने, अनि आफ्नो सिद्धान्त प्रतिपादन गर्न सक्नु पर्यो। त्यसको बारेमा पनि तपाईँहरूलाई निम्त्याउँछौँ अब माघ लागेपछि, माघे सङ्क्रान्ति लागेपछि। र आज यति भन्दै यहाँहरू सबैलाई, यहाँ वक्ताहरू, यहाँ सञ्चारकर्मी युवाहरू, अरू महानुभावहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। अब हाम्रो नेपाली परम्परा अनुसारको मकै भट्ट र गुन्द्रुकको छोप खाएर चाहिँ बिदा हुनुहोस्। हाम्रो गोर्खालीहरूको खाना त्यही हो र यहाँहरू सबैको जय कल्याण होस्। हामी नेपाल राष्ट्र र नेपाली राष्ट्रियताको लागि अगाडि बढौँ। यति भन्दै म पनि बिदा हुन्छु र आजको यो विद्वत सभा यहीँ समापन भएको घोषणा गर्दछु र सबैको जय कल्याण होस्।
अत्यन्त मिठो, अत्यन्त मिठो बोल्नु तपाईँ।